पेरिसमा 2.5 लाख रुपियाँको जब पाउँदाखेरि पनि यो जब गर्दिनँ, नेपालमा छुट्टै एउटा पहिचान पनि हुन्छ र एग्रिकल्चर सेक्टरलाई चाहिँ म केही गर्छु भन्ने मान्यताले फर्केँ। अहिले अब यो व्यवसायले गर्दाखेरि टुरिज्म प्रमोट गर्न सफल भएको छ।
नेपालमै पहिलो पटक बाख्राको चिज जुन चाहिँ चितलाङमा उत्पादन हुन्छ, हामी बाख्रा हेर्न जाँदैछौँ। कस्तो कस्तो बाख्राबाट चाहिँ उत्पादन हुँदो रहेछ। एउटा कडा बोका पनि छ भन्नुभएको थियो दाइले, 1 क्विन्टलको, त्यो पनि हेर्न जाँदैछौँ।
क्विन्टलको।
पुरा सस्पेन्स थियो नि क्या।
ए हो कि अब त्यो त हान्छ होला, हान्दैन।
बोका डेन्जर।
फ्लाइ दुबई उड्यो, फ्लाइ दुबईको प्लेन हो।
यो कति केजीको बोका दाइ? यो तपाईँभन्दा निकै ठुलो। यार राजु सर भन्दा पनि ठुलो छ यार यो बोका त है। राजु सर तपाईँ कति केजी रे?
हान्छ हान्दैन है? ए गुड, त्यसो भए भइगयो नि। सिङ चाहिँ साला भोलि पनि ए के होइन सजाएर राख्ने जस्तो सिङ त के गजबै रहेछ नि। हानिहाल्यो भने त बाबु जान्छ नि परान।
यसको नाम केही दिएको छ कि यसको नाम?
यो जात चाहिँ यसको साना जात हो।
ए ओइ चुप लाग बाबु त, चुप लाग, चुप लाग,
सिङ चाहिँ गजब रहेछ है।
टोक्लाई क्या राम्रो यार।
क्रिस्टल
ध्वाँसे बाख्रा पाठा दुध सेतो आउनु पर्यो नि त कालो बाख्राको फेरि।
एउटा बाख्राले कतिसम्म दुध दिन्छ?
यसले 3 लिटरसम्म दिन्छ।
एउटाबाट 3 लिटरसम्म आउँछ भनेको दिनको एक टाइम दुहुनुहुन्छ।
3 लिटर एक टाइम चाहिँ पाठा
ए भनेको पाठा पनि निकै बेच्नुहुन्छ।
6-7 दिनको पाठाहरू यतिको वेट छ।
6-7 दिनको
6-7 दिनको जम्मा यो पाठो
ओहो, पाठा लिएर चाहिँ फोटो खिच्नु पर्छ।
खिदिन्न।
काठी हो यो।
नेपालकै पहिलो गोट चिज उत्पादन केन्द्र जुन चितलाङमा छ मकवानपुरको। हामी चाहिँ हाम्रो हेलो भाउजू, जयन्ती भाउजू हुनुहुन्छ यता। हेलो यादव दाई, पुरै एप्रोन लगाएर।
हजुर हेलो हेलो, आज एप्रोन लाएर हाइजिनको लागि हो यो। खानेकुरामा फोहोर सोहोर नपरोस् भनेर होइन, किनभने स्वास्थ्य ख्याल गर्नुपर्छ, स्वास्थ्य सबभन्दा ठुलो धन हो।
हजुर हजुर हजुर। हाम्रो उता राजु सर हुनुहुन्छ, त्यो ड्रेसमा एकदम ह्यान्डसम देखिरहनु भएको छ।
यहाँ आउनु त तपाईँ बाँध्नु भने
किन ए
चप्पल चाहिँ यस्तो लगाउनु पर्ने रहेछ यहाँ जानको लागि, तातो जाडोमा मजा आउँदो रहेछ।
म त गएकै भयो।
भ्याउँदैन अब
चिज उत्पादन हुने ठाउँमा जाँदैछौँ हामी। आहा, अब बास्ना त भिडियोमा फिल गराउनु मिल्दैन होइन, एकदम निकै मिठो बास्ना आइरहेको छ।
चिज बाहना
हात पनि वास गर्नुपर्ने हो है।
होइन दाइले छोड्नु भन्नुभयो हामीले त्यस्तो पऱ्यो पऱ्यो। यो वेट अनुसार हो त यो।
यो चाहिँ 3000 रुपियाँ केजीमा बेच्छु, यो चाहिँ 2000 रुपियाँ केजीमा।
हो
ए
यसको पर पिसको 1100 1200मा, यसको चाहिँ 200 रुपियाँमा।
त्यहीँ उभिनु त एउटा फोटो यो साइड आउने उहाँ साइड आउने गरेर लिइदिनु। यो फेरि सानो छैन होला नि, सानो साइजमा
यो पाउ पाउ चाहिँ आउँदैन हजुर, किलो किलो मात्रै।
होइन। यो
त्यही हजुरकोमा अहिले कतिवटा बाख्रा छ यो चिज उत्पादनको लागि?
अहिले मसँग एराउन्ड सानो ठुलो गरेर चाहिँ 100वटा छ।
100वटा छ। ए तपाईँले कतिजनालाई काम दिइरहनु भएको छ हजुरको यो फार्ममा चाहिँ कतिजना कर्मचारी हुनुहुन्छ?
अब हाम्रो परिवार सबैजना छन्, त्योभन्दा बाहेकको चाहिँ 6 जना मान्छेलाई रोजगारी दिएको छ।
यो चिज उत्पादनको लागि? हजुर। ओहो, एकदम राम्रो दाइ। हजुरको एकचोटि परिचय दिनुहोस् न।
मेरो चाहिँ अशोक कुमार सिंह ठकुरी, थाहा नगरपालिका 9। आजभन्दा 17 वर्ष पहिला फ्रान्समा गएर यो सिप सिकेँ।
हजुर
पेरिसमा 2.5 लाख रुपियाँको जब पाउँदाखेरि पनि यो जब गर्दिनँ, नेपालमा छुट्टै एउटा पहिचान पनि हुन्छ र एग्रिकल्चर सेक्टरलाई चाहिँ म केही गर्छु भन्ने मान्यताले फर्केँ। अहिले अब यो व्यवसायले गर्दाखेरि टुरिज्म प्रमोट गर्न सफल भएको छ।
हजुर।
अर्को कुरा, एकजना बहिनी स्मिता गुरुङ भन्नेलाई हप्ता दिन बस्नुभयो। यो उद्योगले थेसिस लेखाउनलाई सफल मिलेको छ। अर्को कुरा, सामान्य ज्ञानमा who is the first goat cheese maker भन्दा Mister Ashok Singh Thakuri the first goat cheese maker भन्ने लेखेको छ।
वाह, हो, एकदम एकदम गर्वको कुरो।
त्यस कारणले त्यो पैसाभन्दा पनि, पेरिसको पैसाभन्दा पनि जबसम्म त्यो सामान्य ज्ञान रहिरहन्छ तबसम्म म मर्दिनँ।
हजुर।
र यो मेरो लागि मात्र नभइकन सिङ्गो नेपालको लागि यो कसैले सिप सिक्न खोज्छन् भनेदेखि म सिकाउन तत्पर पनि छु।
हो,
हस् त, धन्यवाद।
हस् हस्।